अर्थमन्त्रीज्यूसँग आजको भेटघाट चाहिँ हाम्रो एकदम सौहार्दपूर्ण रह्यो। हामीले उहाँलाई पहिलो पटक भेट्दाखेरि नै सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यकक्षमा जुन निजी क्षेत्रलाई बोलाएर उहाँले छलफलको लागि अब मुलुकलाई कसरी अगाडि बढाउने भन्ने सुझाव चाहिँ निजी
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
क्षेत्रको लिँदै गर्दाखेरि हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्न सबभन्दा प्रमुख चाहिँ निर्माण क्षेत्रमा उपभोक्ता समितिबाट चाहिँ जुन कामहरू हुन्छ त्यो भनेको चाहिँ मुलुकको बजेटको 40% सम्म चाहिँ रकमलाई भ्रष्टाचार गर्ने पार्टीहरूको कार्यकर्ता, सबै पार्टीहरू चाहिँ एकै ठाउँमा बसेर कार्यकर्तालाई भागभन्डा गर्ने प्रवृत्ति हो, त्यसको अन्त हुनुपर्छ हामीले भनेका थियौँ। र अर्थमन्त्रीज्यूले 10 लाखभन्दा माथिको काममा चाहिँ उपभोक्ता समितिले काम गर्न नपाउने जुन व्यवस्था गरेको छ, यसले लाग्छ मलाई भौतिक पूर्वाधार क्षेत्रमा अथवा निर्माण क्षेत्रमा भएको भ्रष्टाचारलाई चाहिँ लगभग अन्त गर्न सुरुवात चाहिँ राम्रो भएको छ। त्यो सँगसँगै हामीले विगतमा सरकारसँग सम्झौता गरेका 6.5 अर्बका योजनाहरू या त सम्पन्न गर्न सक्ने क्षमताका योजनाहरू सम्पन्न गरौँ, अरूलाई अन्त गरौँ भन्ने कुरामा पनि मन्त्रीज्यू एकदम सकारात्मक हुनुहुन्छ र उहाँले त्यसलाई अन्त गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। र सँगसँगै अहिले जेनजी आन्दोलनको क्रममा सरकारका कार्यालयहरू, सडक विभाग, भवन विभाग लगायत विभिन्न जिल्लामा रहेको विभिन्न विकासीय अड्डाहरूको चाहिँ जुन आगजनीबाट नोक्सान भएको छ र त्यसबाट चाहिँ हाम्रो फाइलहरू जलेको छ, त्यसले गर्दाखेरि निर्माण व्यवसायीहरूले भुक्तानी पाएको अवस्था छैन। त्यही भएर यो भुक्तानीलाई सहज पनि गरिदिनु पर्यो, तदारुकता साथ भुक्तानी व्यवस्थापन पनि गरिदिनु पर्यो र 6 महिनासम्म अवधिको लागि चाहिँ बैंकहरुले निर्माण क्षेत्रमा कार्यरत निर्माण कम्पनीको चेकहरूलाई बाउन्स नगर्ने, त्यसपछि हामीले तिर्नुपर्ने जुन सामा ब्याजलाई चाहिँ पुँजीकरण गरेर ब्याज र सामा तिर्न पाउने, किस्ता तिर्न पाउने व्यवस्थापन गरिदिनु पर्यो भनेर हामीले अर्थमन्त्रीज्यूलाई पनि लिखित र मौखिक अनुरोध गरेका छौँ र सँगसँगै राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई पनि अनुरोध गरेका छौँ र उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ। यो सबै कुराहरू चाहिँ उहाँहरूले सम्बोधन गर्ने भनेर भन्नुभएको छ र मलाई लाग्छ अहिले सरकारले र अझ विशेष गरेर अर्थमन्त्रीज्यूले अर्थमा ल्याउन सक्ने सुधारको कामहरू चाहिँ अगाडि बढाइसक्नु भएको छ र निर्माण क्षेत्रको विकृतिलाई उहाँले पहिचान गर्नुभएको छ र त्यो पहिचान सँगसँगै उहाँले चाहिँ अब यो अर्थतन्त्रलाई सुदृढ गर्ने र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र सुशासन कायम गर्ने काममा चाहिँ अगाडि बढ्नु भएको छ।